भिडियोमा मैले तीनटा भिडियो राखेको छु, हजुरहरूले तीनटै भिडियो हेर्नुहोला र कसरी गाली गर्नुभएको छ हाम्रो दाजुभाइलाई चेलीबेटीले। सबैजनाले यो फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र उहाँले चाहिँ अब कसलाई गाली गर्नुभएको हो भन्ने कुराहरू चाहिँ तपाईहरुले फुल भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। हस् त धन्यवाद, फुल भिडियो हेर्नुहोला है त।
हर्क साम्पाङको माटोको गुगु किरा नालीको किराको फोटो भिडियो उठाउँदिन भनेको है। यो रन्डो कुकुर अति भुक्न थाल्यो के मासले चुतिया। ओइ बेस्याको रगत, रन्डीको रगत, भालुको रगत, साला चुतिया। मासाले रन्डो, फुडो, नकचरो, लुटेरा, बलात्कारी, हत्यारा, हाँ मासाले चोर, डाँका, मुजी कुकुर, चुतिया। तैँले के परेको
तेरो त्यो भैँसीले पानो पाउने ठाउँ जस्तो थुतुनो चलाएर कति बस्छस् है साथीहरू।
मात्रै मलाई के परेको थुतुना रे? तँ छ नि तँ रन्डीको छोरा, बेस्याको रगत, साला राई। तँ त ब्याउन लाग्यो सुँगुरको मुजी जस्तो छ, तँ त कार्तिकमा हिँड्ने कार्तिकी कुकुर्नीको मुजी जस्तो छ तेरो अनुहारमा, साला चुतिया, फुक्क साला बेस्याको रगत। तेरो हर्क साम्पाङलाई सही बाटोमा ल्याउनु छ भने भ्रष्टाचारी बलत के अरे हत्याराहरूलाई पक्रिँदाखेरि मुटु किन पोल्यो? त्यहाँ गएर प्रश्न गरेर जा। हाँ केपी ओली, रमेश लेखक, दीपक भट्टा अनि यो के अरे अहिले विष्णु पौडेलहरू पक्रिँदाखेरि तेरो हर्क साम्पाङको छटपटी किन भयो? हर्क साम्पाङलाई त्यहाँ गएर प्रश्न गरेर जा साला चुतिया, सही र गलत छुट्याउन नसक्ने नालायकहरू, फुक्क साला माटोको गुगु किरा।
दुई चारजना चेलीबेटीहरूले चाहिँ एकदमै नमिठो गाली गर्नुभएको छ। त्यही भएको कारणले र म के भन्न चाहन्छु भने कोही पनि दाजुभाइ कोही पनि दिदीबहिनीहरू अलिकति सभ्यभाषामा गाली गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, तर यसरी गाली गर्नु भनेको चाहिँ अब राम्रो कुरा होइन। तर जुन दाजुभाइले औकात देखाउँछन् त्यो मान्छेलाई गाली गर्नु ठिकै हो, तर यस्तो तरिकाले आफ्नै इज्जत चाहिँ जाने गरी कसैले पनि गाली नगर्नु होला भन्न चाहन्छु मेरा दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई सम्पूर्णलाई है त।
यो माटे ग्याङहरूलाई म के भन्छु भने छेत्री बाहुनहरूलाई धेरै टपरे टपरे भनिन र त छेत्री बाहुन नहुनु भने, छेत्री बाहुनले यो देश नबचाउनु भने अस्ति कुन विदेशीहरूको हातमा परिसक्थ्यो यो देश। धन्न छेत्री बाहुनहरूले यो देश बचाएको हुनाले हाम्रो देश, हाम्रो भूमि, हाम्रो माटो भन्नु पाएको छौँ। केही नबुझ्ने आँधो भेडा राई लिम्बूहरू, जनजातिहरू, म पनि जनजातिकै छोरी हुँ, राई लिम्बू नै हुँ, तर पनि तिमीहरूको जस्तो मात्रै सोच विचार हुने खालको राई लिम्बू होइन। ठिकै थियो त। पहिले सुरुमा किराँत पुर्खाहरूले माटो जमिन बनाएन, छेत्री बाहुनहरूले इतिहास लेखेन, त्यसरी नै चलेको थियो त राजसंस्था बेला। तर राक्षसहरू आएर इतिहास मेटाउँदै गर्दाखेरि मेटिँदै गरेको इतिहासलाई हामी लेखेर छोड्छौँ भनेर कुनै न कुनै हिम्मतवाला निस्किँदाखेरि तिमीहरूको टाउको दुख्नु के थियो? के जनजातिले मात्र बनाएको देश हो यो?
एकजना पत्रकार महिलाले चाहिँ हाम्रो मास्टरलाई एकदमै नमिठो गाली गरेर कुट्नु भएको छ। यस्तो चाहिँ कसैले पनि नगर्नु होला। पत्रकारै गर्नुहुन्छ भने अलि राम्रो तरिकाले पत्रकार गर्नु होला। पत्रकार साथीहरूलाई म यही सुझाव दिन चाहन्छु। हस्त धन्यवाद।
भारतले हाम्रो भूभाग मिचेको होइन, नेपालले चाहिँ भारतको भूभाग मिचेको रहेछ भनेछ।
यो हर्क साम्पाङ कुकुर बौला सुँगुरको अनुहार परेको विदेशीहरूको र एजेन्ट क्रिस्चियनको पास्टर, फुक्क यो माओवादी र एमालेबाट परिचालित भएको कुकुर। बालेन शाहले भनेको छ कि इन्डियाले मात्रै मिचेको होइन, नेपालले पनि मिचेको रहेछ, दुइटै देश बसेर टेबल टक गर्नु
अटोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
होइन। यो हर्क साम्पाङ त मैले काम गरेर टेस्ट दिएर फुलमा लिएर आएको मान्छे हो
म त काम गरेर टेस्ट गरेर पास भएर आएको मान्छे हो नि त, फुल मार्क्स लिएर आएको मान्छे हो क्या।
भन्दैछ त। होइन, यसको टेस्ट, यसको एक्जाम चाहिँ कसले लिएछ हो? केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले।
अनि फुल मास्क चाहिँ केमा क्युआर कोड राख्ने, पैसा लुट्ने, मासु भात खाने, रवि बालेन कुलमानको विरोध गर्ने, खुट्टा तान्ने, त्यसै मात्रै होला नि फुल मास्क। माटोको सपोर्टर कुन चाहिँ फतौरीको छोरी हो, कुन चाहिँ फतौरी बेस्याको रगत हो, यसको कुरा सुन्नुहोस्, म रिप्लाई दिन्छु। अनि
यो अन्धे सांसदले हाम्रो देश बनाउँछ भनेर पत्याइदिनु पर्ने, आफ्नो लुगा त फेर्नु सक्दैन होला अनि देशको मुहार फेर्छ भनेर विश्वास गरिदिनु पर्ने।
ओइ फतौरी, ओइ बेस्या, तेरो आँखा माने तेरो आँखा दुइटै छ, तेरो हात खुट्टा सचल, तर त्यो तिमीहरू छ नि माटोको सपोर्टर पुरै तरिकाले अपाङ्ग छस् के। माटोको जुन सपोर्टरहरू छ नि सबैजना पुरै तरिकाले आन्धो कानो छौ के। तेरो हर्क साम्पाङले ट्राफिक नियम पालन नगरिकन बिना हेलमेट लाएर एक्सिडेन्ट परेको हो कि होइन? यो कुरा रियल हो कि होइन भन। माया झ्याक्नेहरू लाज छैन तिमीहरूलाई? रमेश प्रसाईले त्यही कुरा उठाएको, अरू केही भनेको छैन। अनि केही न्युज नपाएर तिमीहरूलाई आन्दोलन देश बनाउँछ भन्ने फुइया नकचर नकचरी हो, लाज शर्म छैन तिमीहरूको? आँखा फुटेको तिमीहरूको आँखा छ नि पुरो तरिकाले कानो छौ कि? कानो त तिमीहरू हो, रमेश प्रसाई होइन। म्या झ्याक्नेहरू, तेरो हर्क साम्पाङको केही गलत नदेख्ने, हर्क साम्पाङले जेपिटी लेख्दा नदेख्ने, जेपिटी बोल्दा नदेख्ने, फुइया मासाला माटोको किरा हो तिमीहरू त, माटोको किरै हो के। तिमीहरूले यस्तो कुरो भन्नै सुहाउँदैन। म्या झ्याक हर्क साम्पाङको माटोको गुगो किरा नालीको किराको फोटो भिडियो उठाउँदिन भनेको है। यो रन्डो कुकुर अति भुक्न थाल्यो क्या मासाले चुतिया। ओइ ओइ बेस्याको रगत, रन्डीको रगत, भालुको रगत, साला चुतिया मासाले रन्डो फुडो नकचरो लुटेरा बलात्कारी हत्यारा, हाँ मासाले चोर डाँका मुजी कुकुर चुतिया। तैँले के परेको
तेरो त्यो भैँसीले पानो पाउने ठाउँ जस्तो थुतुनो चलाएर कति बस्छस् है साथीहरू।
रे मलाई के परेको थुतुना रे? तँ छ नि तँ रन्डीको छोरा बेस्याको रगत साला राई, तँ त ब्याउन लागेको सुँगुरको मुजी जस्तो छ, तँ त कार्तिकमा हिँड्ने कार्तिकी कुकुर्नीको मुजी जस्तो छ तेरो अनुहारमा साला चुतिया फुक्क साला बेस्याको रगत। तेरो हर्क साम्पाङलाई सही बाटोमा ल्याउनु छ भने भ्रष्टाचारी बलत के अरे हत्याराहरूलाई पक्रिँदाखेरि मुटु किन पोल्यो? त्यहाँ गएर प्रश्न गरेर जा। हाँ केपी ओली, रमेश लेखक, दीपक भट्टा अनि यो के अरे अहिले विष्णु पौडेलहरू पक्रिँदाखेरि तेरो हर्क साम्पाङको छटपट्टि किन भयो? हर्क साम्पाङलाई त्यहाँ गएर प्रश्न गरेर चाहिँ साला चुतिया, सही र गलत छुट्याउन नसक्ने नालायकहरू, फुक्क साला माटोको गुगो किरा।